जिल्ला प्रहरी कार्यालय वीरगञ्जले सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई पक्राउ गरेको छ। सोमबार वीरगञ्जको आदर्श नगर स्थित अवैध गोदाममा छापा मार्ने क्रममा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई सोमबार राति नै पक्राउ गरिएको हो। वीरगञ्ज भन्सार कार्यालय र सशस्त्र प्रहरी बलले अवैध गोदाममा छापा मार्ने क्रममा स्थानीय व्यापारी समूहको आक्रमणबाट 3 जना सशस्त्र प्रहरी घाइते भएका थिए। उनीहरूको आक्रमणबाट सशस्त्र प्रहरीका 2वटा सवारी साधनमा क्षति समेत पुगेको थियो। पर्सा प्रहरीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले सीसी क्यामेरा फुटेज हेरेर आवश्यक अनुसन्धान भइरहेको जानकारी दिए। सशस्त्र प्रहरीमाथि आक्रमण गर्नेहरूका बारेमा आवश्यक अनुसन्धान भइरहेकाले संलग्नहरूको नाम समेत अहिले सार्वजनिक नगरिएको प्रहरीले जनाएको छ। संयुक्त टोलीले भन्सार छली गरेर सामान भित्र्याएको आशंकामा आदर्श नगर स्थित मदन प्रसाद गुप्ताको घरमा अवैध रूपले गोदाम गरी राखिएको कपडा बरामद गर्ने क्रममा झडप भएको थियो। सो ठाउँबाट सशस्त्र प्रहरीले करिब 12,50,000 मूल्यका सामान बरामद गरेको जनाएको छ।